सबैलाई नमस्कार। म कैलाश अग्रवाल, कोषाध्यक्ष, भारतीय जनता पार्टी सिक्किम युनिटका। यो सेकेन्ड वेभ जुन चाहिँ यो कोभिड-19 बढेर आयो अल ओभर इन्डियामा, त्यसको एफेक्ट फर्स्ट वेभ त सिक्किममा साह्रै थिएन, तर यसको एफेक्ट, सेकेन्ड वेभको एफेक्ट हाम्रो राज्य सिक्किममा पनि अलिक बढेर आयो। त्यसलाई मध्यनजर राखेर पुरा राज्य सरकार र केन्द्र सरकार चिन्तित र केन्द्र सरकारले पुरा भारतवर्षमा कोभिडलाई रोक्ने माध्यमहरू, जो उपायहरू मोदी सरकारले गरिरहेको छ, त्यसको लागि सिक्किम सरकार, सिक्किम बीजेपी युनिटले पनि मोदी सरकारलाई बहुत बहुत धन्यवाद दिनुहुन्छ र उहाँको दूरदर्शिताले कोभिडमाथि हामी विजय पाउँदै गरिरहेको छौँ अनि अगाडि भविष्यमा छिटै नै पूर्ण रूपले भारत खुल्नेछ अनि जस्तो पहिला चल्दै आएको थियो त्यसरी नै हुनेछ। साथैमा सिक्किमका मुख्यमन्त्री पीएस गोले सरले पनि कोभिडलाई लिएर बहुत ज्यादा गम्भीरताले लिएर उहाँले सबै रोकथाम गर्ने जो जो उपायहरू लाग्न सकिन्थ्यो पूर्ण रूपले लागू गरेर कोभिडलाई कम्ती गर्ने र निसाबुत गरेर राज्यलाई कोभिड फ्री बनाउने उद्देश्यलाई लिएर उहाँले हिँडिरहेको छ। त्यसको लागि पनि बीजेपी युनिट बहुत बहुत धन्यवाद दिन्छ। यसै चिजमा सेवा ही सङ्गठन कार्य हामीले पुरा भारतवर्षमा बीजेपीले चलाइरहेको छ। उहाँकै त्यही तत्त्वावधानमा सिक्किमका बीजेपी युनिटले पनि सेवा ही सङ्गठनलाई अगाडि बढाउँदै पुरा सिक्किमभरमा हामीहरूले रासनको वितरण, मास्कको वितरण, सेनिटाइजरको वितरण हामी पुरा सिक्किमभरिमा गरिरहेको छौँ। हिजोदेखि हामीले यो कार्यक्रम सुरु गरेको छ र आउनु 2-3 दिनसम्म अझै हामीले यो कार्यक्रमलाई अगाडि बढाएर लानेछ। यो कार्यक्रमलाई अगाडि बढाउनमा मुख्यमन्त्रीज्यूको पनि पुरा योगदान छ। त्यसको लागि हामी बहुत बहुत उहाँलाई धन्यवाद टक्राउँछौँ। हामीले हिजो नै साउथ डिस्ट्रिक्ट र वेस्ट डिस्ट्रिक्टमा रासनहरूलाई वितरण गर्नेको लागि हिजो रासनहरू हामीले त्यहाँ पुर्याएर आफ्नो जग्गा जग्गामा वितरण गरेको छौँ। अनि आजदेखि हामी यहाँ इस्ट डिस्ट्रिक्टको लागि पनि हामी कोसिसमा रासन बाँड्ने कार्यक्रम हामी चालु गरिँदैछौँ। अनि नर्थको लागि पनि हामीहरूले आफ्नो जो सामग्रीहरू छ पठाइसकेको छौँ त्यो जग्गा जग्गामा। अनि हामीले चाहँदैछ कि हाम्रो कार्यकर्ताहरूले यो जम्मै काममा हाम्रो सिक्किमका भारतीय जनता पार्टीका स्टेट एक्जिक्युटिभ्स, डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ एक्जिक्युटिभ्सहरू, एमएलए, हाम्रो कार्यकर्ताहरू जम्मैजना लागि परेको छ। विभिन्न विभिन्न हाम्रो संस्थाहरू छ, जस्तो युवा मोर्चा छ, महिला मोर्चा छ, मजदुर मोर्चा, किसान मोर्चा, उहाँहरू पनि सबैजना आफ्नो आफ्नो एक्जिक्युटिभ मेम्बर कार्यकर्ताहरूसँग लागेर यो सामानहरूको वितरण गर्नुमा, कोभिड पेसेन्टहरूकोमा पुगाउनु, त्यहाँको के दुःख छ भने त्यसलाई गभर्मेन्टसँग पुर्याइदिने त्यो कार्यरथमा हामी सबैजना लागि परेको छौँ। यही उद्देश्यलाई लिएर भोलि हामीहरूले सिङताम र गान्तोकमा ब्लड डोनेसन क्याम्प पनि आयोजित गरेको छ। भारतीय जनता युवा मोर्चाको तत्त्वावधानमा हामीले यो दुई ठाउँ नै गान्तोक र सिङताम हस्पिटलमा पनि ब्लड डोनेसन क्याम्प लगाउने सोचेका छौँ। यो क्याम्प चाहिँ स्पेसली सेवा ही सङ्गठनलाई दर्शाएर अगाडि मजबुती बनाउनको लागि हामीले सोचेका छौँ। त्यसमा हामीलाई सरकारको पनि पूर्ण रूपले मद्दत पाउँदैछ, चाहे हर चिजले। त्यसको लागि हामी बहुत बहुत धन्यवाद टक्र्याउँछ। अनि विगत हामीले यो सुन्दै आएको छौँ कि अलिकति यो भ्याक्सिनहरूलाई लिएर निकै कम्ती हुँदैछ, राज्यमा सकिँदै जाँदैछ, या पुरा भारतवर्षमा पनि कम्ती छ भनेर। यो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि अहिलेसम्म 13वटा म्यानुफ्याक्चरिङ कम्पनीजहरूले भ्याक्सिनको प्रडक्सन गर्दैछ। छजना कम्पनीसँग गभर्मेन्ट अफ इन्डियाको लाइनअप चलिँदैछ त्यसलाई बढाउन लागि र 19वटा कम्पनी डिसेम्बर 2021 सम्म 19 कम्पनीले भ्याक्सिन प्रडक्सन गर्ने हो। अनि हाम्रो गभर्मेन्ट अफ इन्डियाको टार्गेट छ मे, तपाईँको यो मईसम्म हामी 8 करोड डोजेस हामीले बनाउने पुरा अल ओभर इन्डियाको लागि। त्यसको प्रडक्सन जुनमा हामीले 10 करोड, जुलाईमा 17 करोड, अगस्तमा 19 करोड, सेप्टेम्बरमा 42 करोड, अक्टोबरमा 46 करोड, नोभेम्बरमा 56 करोड र डिसेम्बरमा 59 करोड। त्यो मार्जिन र त्यो ग्यापलाई लिएर हामीले हिँड्दैछ। त्यत्रो ठुलो विशाल प्रोडक्सनलाई हामीले यो वर्षमा पुरा गर्ने सोचेको छौँ। भारतीय जनता पार्टी मोदी साहबको अगुवाईमा यो टिमले काम गरिँदैछ। साथै म तपाईँलाई एउटा खुसखबरी दिन चाहन्छु, अक्टोबर महिनामा हाम्रो गभर्मेन्ट अफ इन्डियाको कोसिस छ कि नानीहरूको पनि भ्याक्सिन अक्टोबर मन्थमा एप्रुभ हुने कुरा चलिँदैछ। जसरी अक्टोबर महिनामा एप्रुभ भइहाल्छ त्यसको स्पिड पनि यसरी नै बढेर म्याक्सिमम धन्दा म्याक्सिमम यहाँ नानीहरूलाई पनि भ्याक्सिन लगाउने गभर्मेन्ट अफ इन्डियाले सोचेका छौँ। त्यसैलाई लिएर रेमडेसिभिर इन्जेक्सनको पनि प्रोडक्सन पहिलाभन्दा 10 गुणा बढाएर लगेको छौँ। अरू अरू जो जो इन्जेक्सन्सहरू चाहिएको छ त्यसको पनि प्रोडक्सन बढिँदैछ। ब्ल्याक फङ्गस मेडिसिनको जुन चाहिँ छ त्यसलाई पनि 70,000 पर युनिट पर मन्थ दुईवटा कम्पनीले बनाउँदैछ यो इन्जेक्सन, त्यसको पनि प्रोडक्सन रिक्वायरमेन्टको हिसाबले बढाउने गभर्मेन्टले आफ्नो च्यानलहरू रेडी गरेर म्यानुफ्याक्चरहरूलाई लाइसेन्स बढाएर दिएको छ कि जो जो कम्पनीजहरू यो लाइनमा म्यानुफ्याक्चरिङ गर्न चाहँदैछ त्यसलाई पनि बढाएर दिने। पहिला जस्तो अक्सिजनलाई लिएर पनि निकै हल्ला चलेको थियो कि अक्सिजन कम्ती छ, हाम्रो स्टेट गभर्मेन्टले पनि अक्सिजन प्लान्ट लगाएको छ, रेडी हुँदैछ 2000 लिटरको, अनि गेजिङमा 200 लिटरको पनि निकै रेडी अक्सिजन प्लान्ट आएको छ, त्यसलाई पनि गेजिङमा इन्स्टल गरिने कुरा चलिँदैछ। सिक्किममा पनि कुनै प्रकारको केही चिजको कमी छैन अनि हामी पनि सरकारसँग लागेर यो चिजबाट हामीले बाहिर निस्किनुको लागि प्रयासरत गरिरहेको छौँ र धेरै छिटै हामी फेरि सबैसँग मेलमिलाप गरेर जस्तो पहिला सिक्किम थियो त्यसरी नै हामी अगाडि बढ्नेछौँ। यो आशा लिएर म तपाईँलाई धन्यवाद गर्छु। अनि यो कोभिड जो हिसाबले चलेको छ त्यसलाई तपाईँले ध्यान राखेर कहीँ निस्किँदा बहुत जरुरी हुँदा बाहिर निस्किनुहोस् अनि पूर्ण कोभिड प्रोटोकल्सहरू तपाईँहरूले मेन्टेन गरेर त्यसलाई ध्यान राखेर यसलाई बहुत सिरियसली लिएर तपाईँले अगाडि बढ्नुहोस् र हामी सबैले कोसिस प्रयास गऱ्यो भने मात्रै कोभिड सकिने हो। त सब एक दुसराको प्रयासले नै हामी कोभिडमाथि विजय पाउन सक्छ। बहुत बहुत धन्यवाद।